घिसिङलाई चिन्नु सकेन। कुलमान घिसिङले एउटा 8 वर्ष अगाडि त राम्रो काम गरेको थियो भन्ने कुरो त्यो गुण त बिर्सिनु भएन सरकारले। र मैले उहाँलाई धेरै सहयोग गर्ने कुराहरू लागेको थिएँ, तर मेरो क्षमताभन्दा बाहिर सरकारले क्याबिनेटबाट उहाँलाई हटाउनु भयो।
दर्शकवृन्द, यहाँ भर्खरै बत्ती गएपछि केही समय कार्यक्रम रोकिएको छ। ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ र विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ सहभागी कार्यक्रममा बत्ती गएपछि अहिले कार्यक्रम नै रोकिएको छ। हामी यहाँ देख्न सक्छौँ, कुलमान घिसिङले फोन गरिरहेको हामी देख्न सक्छौँ। हजुर, भर्खरै बत्ती आएको छ।
कुलमान घिसिङको भन्दाखेरि त्यो 1 वर्ष पछाडि आम्दानी विद्युत प्राधिकरणमा आम्दानी घट्यो भने त्यसको त्यो बेलामा जनताहरू उठेर विद्युत प्राधिकरणमा र नेपाल सरकारलाई तपाईँले घेराबन्दी गर्नुपर्छ भन्ने कुरा मैले यही मञ्चबाट यहाँहरूलाई मैले निवेदन गरेँ।
माननीय ऊर्जा राज्य मन्त्री यहाँ उपस्थित भइसकेको छ।
कार्यक्रमका सभापतिज्यू, आजको विशेष अतिथि, नेपालको उज्यालो बनाउने यहाँले सबैले सुन्नुभएका, आज अभिनन्दन गर्नुभएका आदरणीय कुलमान घिसिङज्यू र विशेष अतिथिहरू, बौद्ध क्षेत्र विकास कोषको सम्पूर्ण पदाधिकारी, कार्यकारी निर्देशकज्यूहरू र सम्पूर्ण विभिन्न संस्थाबाट आउनुभएका आदरणीय व्यासमा दाजुभाइ दिदीबहिनीहरू, यस तिमल जात्रालाई बौद्धमा यहाँ सबै जिल्लाहरूबाट आउनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू, पत्रकार मित्रहरू, सम्पूर्ण भेलामा आउनुभएका उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको म मन्त्री तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार। लासो फ्याफुल्ला। सर्वभन्दा आज यहाँहरूले जुन कुलमानजीलाई आज अभिनन्दन गर्नुभयो, सबै यस संस्थाले गर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र म नेपाल सरकारको मन्त्रीको तर्फबाट यो संस्थालाई म हार्दिक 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 धन्यवाद दिन चाहन्छु। सर्वभन्दा यहाँहरूले कुलमानजीको विषय कुराहरू सुनिसक्नु भएको छ। नेपाल विद्युत प्राधिकरणमा उहाँ कार्यकारी निर्देशन भएको 45 दिनभित्रमा काठमाडौँ जिल्लाको कुना काप्चोदेखि ल्याएर सहर बजारसम्म र पोखरामा सहर बजारसम्म उहाँले 45 दिनमा उहाँ कार्यकारी निर्देशन भएदेखि यहाँले जुन नेपाल विद्युत प्राधिकरणलाई योगदान गरेर त्यहाँको चढहरू ल्याएर जुन तरिकाले यहाँले 45 दिनमा पोखराको सहर र काठमाडौँ सहरलाई यहाँले बत्तीको उज्यालो बनाइदिनु भयो, उज्यालो नेपाल बनाइदिनु भयो। म यहाँलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु। म सबभन्दा आज यो तेमल जात्रामा सम्पूर्ण आउनुभएका हामी बागमती प्रदेशमा 13वटा जिल्ला छ भने यहाँलाई दुईटा कुराले चिनेन।
भन्नु जे छ भनिहाल्नु के।
सरकारले यो देशको बुद्ध भगवानको संस्कारहरू, सरकारले बुद्ध भगवान नेपालमा जन्मेको र नेपालमा बुद्ध भगवानको धर्म के हो भन्ने कुरा सरकारले चिन्नु सकेको छैन। म सरकारमा छु, यसरी सरकारले चिन्नु सकेन बुद्ध धर्मको कामहरू र सरकारले कुलमान घिसिङलाई चिन्नु सकेन। कुलमान घिसिङले एउटा 8 वर्ष अगाडि त राम्रो काम गरेको थियो भन्ने कुरो त्यो गुण त बिर्सिनु भएन सरकारले। र मैले उहाँलाई धेरै सहयोग गर्ने कुराहरू लागेको थिएँ, तर मेरो क्षमताभन्दा बाहिर सरकारले क्याबिनेटबाट उहाँलाई हटाउनु भयो।
कुलमान घिसिङ राम्रो, कुलमान घिसिङ छैन के आउँदैन जाठाहरू। यो मेरो दाइ छ, मेरो भाउजूको दाइहरू छ।
म कुलमानजीले के अनुरोध गर्छु, जनताहरूलाई के अनुरोध गर्छु, म आफै के विश्वासमा छु भने अहिले कुलमानजी बस्दाखेरिको चैत 15 गतेबाट अब आगो आउने चैत 15 गतेसम्म कुलमानजीले एउटा नोट गर्नुहोला, यहाँको पालामा देशमा कति आम्दानी भएको छ यहाँले टिपेर राख्नु होला। र आगो आउने चैतको चाहिँ चैत 15 गतेसम्म, 82को चैत 15 गतेसम्म कति आम्दानी भयो सरकारलाई कति आम्दानी भयो 81बाट चाहिँ 82सम्मको र आर्थिक एक वर्षको बिचमा अहिलेको चाहिँ सरकारले कार्यकारी निर्देशकले कति फाइदा भयो त्यो कन्ट्रोल गर्नुपर्छ।
के गरेर जाठाहरूले
हामीले कन्ट्रोल गर्ने, जनताले कन्ट्रोल गर्ने हो। कुलमानजीको भन्दाखेरि धेरै राम्रोहरू, धेरै हाइड्रो पावरहरू बन्नुलाई सुरु भइरहेको छ, त्यो होइन, त्यो अर्को आम्दानी अर्को व्यापार आफ्नो ठाउँमा छ। तर त्योभन्दा 81 सालसम्म एक वर्ष आम्दानी कति हो तपाईँले त्यसको अडिट गराएर तपाईँले वार्षिक आगो चैत 15 गते बेलामा तपाईँले जुन अस्ति निक्लिने बेलामा तपाईँले पत्रकार सम्मेलन गरिदिनु भएको छ, आगो चैत 15 गते पहिलाको पालोमा र अहिलेको कार्यकारी निर्देशन पालोमा कति देशमा आम्दानी भयो त्यो तपाईँले एउटा रिपोर्ट बनाउनुपर्छ। त्यस पछाडि त्यो आम्दानी भन्दा तपाईँले भन्ने कुनै आम्दानी त्यही बिचको आम्दानीबाट अरू नयाँ हाइड्रो पावरहरू बनेको रहेछ र त्यो बेलाको त्यसलाई गन्ती हुँदैन। यो बिचको आम्दानी 81मा चाहिँ कुलमानजीले विद्युत प्राधिकरणमा गरेको आम्दानी र 82 चैत 15 गतेसम्म त्यही वार्षिक आम्दानी कति हुन्छ? हामी सरकारमा छौँ, म भोलि सरकारमा नहुनु सक्छु, भोलि म मान्य आगो एक वर्ष मेरो 2.5 वर्ष पालो, त्यो बेला मैले खोज्नुपर्छ, त्यो बेलामा जनताले खोज्नुपर्छ, त्यो बेलामा कुलमान घिसिङले खोज्नुपर्छ। त्यतिखेर मात्र नयाँ नेपाल अनि समृद्धि नेपाल, सुखी नेपाल बन्नु सक्छ। होइन कुलमान घिसिङको भन्दाखेरि त्यो एक वर्ष पछाडि आम्दानी विद्युत प्राधिकरणमा आम्दानी घट्यो भने त्यसको त्यो बेलामा जनताहरू उठेर विद्युत प्राधिकरणमा र नेपाल सरकारलाई तपाईँले घेराबन्दी गर्नुपर्छ भन्ने कुरा मैले यही मञ्चबाट यहाँहरूलाई मैले निवेदन गरेँ।
मार्नुपर्छ,
मैले यो कुरा बोल्नु हुँदैन थियो होला, तर बाध्यताले आवश्यकता अनुसार देश कसरी बनाउने, उज्यालो नेपाल कसरी बनाउने, सुखी नेपाल कसरी बनाउने, समृद्धि नेपाल कसरी बनाउने, यसै त्यो हिसाबले हामीहरू काममा जान सक्यो।
मार्नुपर्छ, त्यति मार्नुपर्छ। के थाहा सबै सोर्ती सोर्ती छ जाठाहरू।
एउटा विद्युत प्राधिकरणले यति आम्दानी ल्याउन सक्यो, ऊर्जा मन्त्रालयले यति आम्दानी ल्याउन सक्यो, भोलि सडक विभागले यति आम्दानी ल्याउन सक्यो, भोलि चाहिँ हरेक मन्त्रालयले आम्दानी ल्याउन सक्यो भने यो देश बन्नु सक्छ, यो सुखी नेपाल बन्नु सक्छ, समृद्धि नेपाल बन्नु सक्छ।
ए आउँछ मलाई लाँदा
जति जति घटाउँदै गयो, जति जति देशमा चाहिँ कम हुँदै गयो, त्यो तरिकाले देश बन्दैन।
होइन, मलाई लाँदा।
यहाँले जुन आज मलाई प्रमुख अतिथि बनाएर जुन बौद्ध क्षेत्र विकास कोषले जुन आज यो आयोजना गर्नुभयो, हाम्रो तामाङ सङ्घले कार्यक्रमहरू गर्नुभयो, सम्पूर्ण साथीहरूलाई आज तेमल जात्राले जुन तरिकाले यहाँले अगाडि बढ्नुभयो, यस्तो कार्यक्रमहरू गर्नुभयो, म फेरि पनि सम्पूर्ण आदरणीय यो संस्था तामाङ संस्थाको आदरणीय दाजुभाइ दिदीहरू।
झन्डै वरिला पालागा पानाबा गलगा गलाला हो सैली झन्डै गाला स्याला
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।